www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज मजाको टिभीमा कुराकानी गर्नको लागि वरिष्ठ अभिनेत्री रुपा राणा आउनु भएको छ। यहाँलाई स्वागत छ मजाको टिभीमा।
Thank you भाइ।
सन्चै हुनुहुन्छ?
एकदमै।
जाडो छ अलिअलि,
दिउँसो चाहिँ गर्मी छ होइन, बिहान चाहिँ अलिकति जाडो छ, बिहान बेलुका भन्नुपर्छ, तर मजा छ।
मजा छ होइन? यो फिल्म लाइनमा लागेको ठ्याक्कै कति वर्ष भएछ?
भयो होला नि 30-32 वर्ष त
आम्मामा, 30-32 वर्षसम्म एउटै क्षेत्रमा लागिरहन सकिन्छ है?
सकिन्छ, किनभने आफ्नो हरेक समयदेखिबाट लिएर आफ्नो श्रम, एउटा मेहनत, दिमाग सबै त्यसमा लगाउने हो भनेदेखि रमाइलो हुन्छ। एउटा रमाइलो पनि लाग्छ, आफूले गरेको मेहनत पनि त्यो देखिन्छ र त्यसको रेस्पोन्स पनि आउँछ, मजा लाग्छ।
जस्तो अहिले त अब फिल्म क्षेत्र अलिक चहलपहलै छ भनौँ होइन, जस्तो नयाँ पुस्ताहरू, पढेको पुस्ताहरू पनि आइरहेछन् होइन। तपाईँहरूको 30 वर्ष अगाडि फिल्म खेल्नलाई त्यति सहज थिएन होला है?
सहज थिएन भन्दाखेरि पनि त्यो बेलामा मुभी थोरै बन्थ्यो होइन, साँच्चै नै भन्दाखेरि। तर पनि कस्तो हुन्थ्यो भने एक किसिमको मेहनत चाहिँ हुन्थ्यो फिल्ममा आउँदाखेरि चाहिँ। जस्तो हुन्छ नि, केही नभए पनि अब फिल्ममा जान्छु भनेर अहिले जति सहज हुन्छ नि, त्यो बेलामा त्यो सहज हुन्थेन। त्यो बेलामा के हुन्थ्यो भने फिल्ममा गर्दाखेरि मैले मेहनत गर्नुपर्छ, मैले मेहनत गर्न के गर्नुपर्छ त भन्दाखेरि मैले ड्रामातिर जाने कि डान्सको क्लास लिने कि, त्यो गरिसकेपछि मात्रै हामी त्यसपछि हामीले त्यहाँ फिल्ममा उत्रिने हामीले मौका पाउँथ्यौँ होइन। त्यो हिसाबले चाहिँ एक किसिमको थोरै फिल्म बन्दाखेरि मेहनतले गर्दाखेरि धेरै कुराहरू अनुभव हुन्थ्यो। त्यो बेलामा त्यो समयमा एक किसिमको रमाइलो त्यो पनि हुन्थ्यो।
तपाईँ चाहिँ कसरी प्रवेश गर्नुभयो नेपाली फिल्म क्षेत्रमा? अलिकति पृष्ठभूमि पनि जानौँ होइन। रुपा राणा भनिसके पछाडि धेरैलाई थाहा छ, तर अहिले जुन हामीलाई हेरिरहनु भएको नयाँ नयाँ दर्शकहरूलाई चाहिँ अझै झन् सजिलो हुन्छ होइन। भनेपछि कसरी प्रवेश गर्नुभयो तपाईँ चाहिँ फिल्ममा?
म प्रवेश गर्दाखेरि कस्तो भयो भने स्कुल लाइफमा चाहिँ कस्तो हुन्थ्यो भने अब एउटा यतिखेर पो अहिले प्यारेन्ट्स डे भनेर भनिन्थ्यो, त्यो बेलामा त के हुन्छ भने सरस्वती पूजाको दिनमा चाहिँ अब डान्सको आफ्नो पर्फर्म देखाउने भन्ने यो भन्ने हुन्थ्यो। मलाई सानैदेखिबाट डान्सको चाहिँ एकदमै सोख, अनि हरेक उमा चाहिँ म पार्टिसिपेट हुन खोज्थेँ होइन। त्यो गर्दा गर्दै स्कुल लाइफ हुँदाहुँदै चाहिँ अनि जब म काठमाडौँ आएँ, अनि काठमाडौँ आइसकेपछि चाहिँ अनि मैले राष्ट्रिय नाचघरमा, जब कि त्यो बेलामा मेरो जागिर खाने उमेर थिएन, एउटा मेरो रिलेसनको हिसाबले, मेरो दिदीको रिलेसनको हिसाबले म त्यहाँ चाहिँ यसलाई चाहिँ त्यहाँ हालिदिएँ भन्दै ड्रामा अथवा डान्समा यो चाहिँ यसलाई रुचि पनि छ, यसले गर्न सक्छ केही भनेर मलाई हालिदिनु भयो। अनि म धनगढी, मेरो चाहिँ पहिला धनगढी हो घर होइन।
काठमाडौँ आएँ भन्नुभयो, कहाँबाट आउनुभयो?
अनि त्यो हिसाबले चाहिँ म त्यसपछि त्यहाँ जोइन भएँ। जोइन भइसकेपछि चाहिँ मैले चाहिँ अनि मभन्दा धेरै सिनियर दिजूहरू हुनुहुन्थ्यो, उहाँहरूले त मलाई सिकाउने कुरा आएन, उहाँहरूको पछि पछि लागेर अनि सिक्थेँ कि मैले। अनि ड्रामामा चाहिँ मेरो चाहिँ गुरु हरिप्रसाद रिमाल भन्नुपर्छ, उहाँबाटै मैले चाहिँ ड्रामा नाटकको सुरुवात मेरो त्यहाँबाट भयो। अनि त्यसरी नै मैले चाहिँ ड्रामामा जब प्रज्ञा भवनमा 14 अञ्चलको 75 जिल्लाको जुन चाहिँ एउटा कम्पिटिसन नाटक हुन्थ्यो, त्यो बेलामा चाहिँ मैले भाग लिने मौका पाएँ। त्यसमा चाहिँ म उत्कृष्ट नायिकाको मैले जब अवार्ड मैले लिएँ भने एउटा प्रमाणपत्र मैले लिएपछि त्यहाँबाट चाहिँ मलाई एउटा उत्साह जाग्यो, त्यहाँबाट चाहिँ मलाई एउटा प्रेरणा जाग्यो भन्नुपर्छ। मैले अगाडि बढ्नको लागि चाहिँ त्यही त्योबाट मेरो सुरुवात, मेरो बाटो त्यहाँबाट खुल्यो भन्नुपर्छ मैले चाहिँ।
पहिलो मुभी कुनमा काम गर्नुभयो?
मेरो पहिलो मुभी चाहिँ एउटा आज मैले एउटा सानो स्क्रिनमा आउँदाखेरि चाहिँ एउटा भाग्य रेखा भन्नेमा चाहिँ हाम्रो मौसमी मल्लको एउटा साथीको रोलबाट आएँ। त्यसपछि मेरो विजय पराजय हो। अनि एज अ नायिका डेब्यू चाहिँ मेरो चोटबाट मैले गरेँ भन्नुपर्छ।
चोटबाट। अनि तर तृष्णा भन्ने फिल्म होइन, त्यसबाट चाहिँ एकदमै वाही वाही भएको भन्ने भयो।
एकदमै त्योले चाहिँ मलाई साँच्चै नै भन्दाखेरि तृष्णा मुभीले चाहिँ मलाई हरेक दर्शकमा चाहिँ चिन्ने मौका चाहिँ मलाई अवसर मैले पाएँ। एउटा राम्रो डाइरेक्टर, एउटा राम्रो प्रोड्युसर, त्यो बेलाको एउटा राम्रो क्यामराम्यान, त्यो एउटा प्याकेजमा चाहिँ समग्रमा चाहिँ मैले चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ र त्योभन्दा पछिको मुभीहरूमा मैले काम गर्ने मौका पाएँ। त्यसको लागि चाहिँ साँच्चै भन्नु भन्दाखेरि म आभारी छु। म त्यो मुभीबाट जति म एउटा प्रोड्युसर एज अ डाइरेक्टर सबैको बाट मैले काम गरेँ, उहाँहरूबाट मैले काम सिकेँ, उहाँहरूप्रति म एकदम आभारी, म अझै पनि आभारी छु म।
तपाईँको बेला हुँदा तपाईँ स्टिल काम गरिरहनु भएको छ होइन, सक्रिय हुनुहुन्छ फिल्ममा।
तपाईँको बेला चाहिँ दर्शकहरूले कसरी चिन्थे अरे भने रुपा राणा चाहिँ एउटा बोल्ड अभिनेत्री हो भनेर चिन्थे अरे, म के सही छु?
बोल्ड पनि हो होइन। मैले एउटा कलाकार भइसकेपछि मलाई जहाँसम्म लाग्छ मैले बोल्ड मात्रै क्यारेक्टर मैले निभाइनँ होला, मैले विभिन्न किसिमको भूमिकाहरू निभाएँ। त्यसमा चाहिँ एउटा इनोसेन्ट एउटा क्यारेक्टर निभाएँ भनेदेखि बोल्ड पनि, एउटा नेगेटिभ पनि, विभिन्न किसिमको निभाउँदाखेरि चाहिँ त्यो हुनसक्छ। अब दर्शकले आफ्नो सोच, आफ्नो एउटा हेर्ने नजरिया हो त्यो चाहिँ होइन। मलाई चाहिँ बोल्ड मात्रै नभनेर चाहिँ अब मैले समग्रमा म एउटा चाहिँ विभिन्न किसिमको क्यारेक्टर निभाएको एउटा कलाकार भन्न चाहन्छु म।
भनेको तपाईँ अथवा सबैले बुझ्दाखेरि चाहिँ एउटा भर्सटाइल एक्टर भनौँ न होइन त्यो।
एकदमै एकदमै एकदमै।
तर पनि जस्तो अहिले चाहिँ फिल्ममा के हुन्छ भने हुन त त्यो कथावस्तु अनुसार पनि हुन्छ, कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि हुन्छ होइन। अहिले चाहिँ के के भनेको शरीरको कुन कुन अङ्ग छोप्ने भन्दा पनि के के देखाउने भन्ने हुन्छ होइन। त्यतिखेरको समयमा चाहिँ I think च्यालेन्जिङै थियो होला, किनभने अहिले चाहिँ नर्मल रूपमै लिन्छ मान्छेले यो बोल्ड सिन अनि जस्तो अब सेक्स सिनलाई पनि भनौँ होइन
यो एकदमै यो अहिलेको समयअनुसारले नै परिवर्तन हुँदै गएर एउटा न्यू जेनेरेसन आयो। त्यो हिसाबले चाहिँ यो भनेको क्यारेक्टर अनुसार यतिसम्म चाहिँ देखिनुपर्छ भन्ने कुरा भएर पनि होला त्यसलाई नर्मल्ली लिएको। हाम्रो बेलामा कस्तो थियो भनेदेखि तपाईँको स्विमिङ कस्ट्युम मात्रै लगाएर स्विमिङ पुलमा गीत गाउने नाच्ने सिन छ अथवा त्यो सिन छ भनेदेखि मात्रै भए पनि त्यो एकदमै व्यापक तपाईँको हङ्गामा मचिन्थ्यो होइन। फलानु हिरोइनले स्विमिङ कस्ट्युम लगायो रे भन्ने हुन्थ्यो। अब त्यसलाई स्पष्टीकरण दिनलाई बहुत गाह्रो हुन्थ्यो कि। अनि उनीहरूले भन्थ्यो अब स्विमिङ कस्ट्युममा पेटीकोट मात्र लाएर नआउने कुरा भएन, स्विमिङ कस्ट्युम नै लाउनु पर्ने हुन्छ, त्यसमा जिन्स प्यान्ट मात्र र टी सर्ट लाएर पनि जाने कुरा भएन भन्ने कुराहरू चाहिँ धेरै स्पष्टीकरण दिनुपर्ने हुन्थ्यो। एउटा घटना म तपाईँलाई बताउँछु है। एउटा कामनाको लागि चाहिँ एउटा फोटोसुट भएको थियो मेरो। त्यो बेलामा राजीव श्रेष्ठ चाहिँ फोटोग्राफर हुनुहुन्थ्यो। उहाँले मेरो फोटोसुट गरिराख्नु भएको थियो आफ्नो स्टुडियोमा। अनि त्यो फोटोसुट गर्दा गर्दै हामीले एकछिन ब्रेक गऱ्यौँ कि चिया खाने ब्रेक गऱ्यौँ, के गर्ने भन्दाखेरि अनि उहाँले एउटा चाहिँ ह्याङ्गरमा एउटा टी सर्ट राख्नु भएको रहेछ कि, लामो टी सर्ट। अनि ल न त रुपा यो एउटा टी सर्ट लाएर त फोटोसुट गरौँ न भने। अनि मलाई के थियो भनेदेखि त्यतिखेर अब मलाई त्यो सोच मलाई पछिसम्म यो यसले यो लाउँदाखेरि मलाई पछि गएर चाहिँ मैले स्पष्टीकरण कति दिनुपर्छ भन्ने कुरा मैले सोच्दै सोचिनँ कि मैले होइन, म त केटाकेटी बुद्धि होइन, ठिक छ भनेर एउटा मैले चेयरमा बसेर मैले टी सर्ट लगाएँ। त्यहाँ चाहिँ मेरो जिन्सको हाफ प्यान्ट थियो भित्र, तल घुँडासम्म त्यो टी सर्ट लगाएँ। लगाएपछि त्यहाँ चाहिँ के थियो भने नो सेक्स प्लिज भन्ने थियो कि, त्यो तपाईँलाई याद होला होइन, त्यो अझै पनि छ। मलाई त्यसले मलाई वर्ष दुई वर्षसम्म मलाई एकदम टर्चर गर्यो कि, हरेक पत्रिकामा हरेक पत्रकारहरूले मलाई क्वेसन सोध्ने नै त्यही। अनि पछि पछि मलाई के भने रुपा राणाले चाहिँ प्रायः टी सर्टहरू चाहिँ एकदमै कुनै न कुनै त्यो लेखेको हुन्छ नि, सिम्बोल स्लोगन लेखेको टी सर्ट उसले लाउँछ अरे भन्ने कुरा आयो कि। त्यो हुन पनि त्यो जानी नजानी त्यो पर्न जाँदो रहेछ कि। अनि त्यसले चाहिँ धेरै हङ्गामा पनि भएको थियो। मैले त्यहाँ धेरै स्पष्टीकरण पनि दिनु परेको थियो। त्यो एउटा चाहिँ मेरो चाहिँ घटेको घटना भन्नुपर्छ। अनि त्यो कुराले त एउटा वास्तवमा अहिले सोच्ने हो भने त माइनर केही पनि होइन नि, त्यो टी सर्ट लगाएर मैले गर्नु भने त अहिले त फोटोसुट भनेको त कस्तो कस्तो फोटोसुट हुन्छ, त्यो बेलामा त्यो सुट गर्दाखेरि त्यो हुन्थ्यो भन्दाखेरि तपाईँ आफै सोच्नु न अब कस्तो थियो भन्ने कुरा।
है। भनेपछि तर तपाईँले त्यो टी सर्ट लगाउँदाखेरि त्यो स्लोगन चाहिँ याद गर्नु भएको थिएन होला
गरेँ, तर मैले यसले के गर्छ नो सेक्स प्लिज भन्दाखेरि त के छ र तपाईँको होइन, त्यो केही पनि होइन नि सोच्दाखेरि होइन होइन त्यो। अनि मैले त्यो सोच्दै सोचिनँ कि त्यो के हो र, त्यो त केही पनि होइन त्यति भन्ने कुराले मैले पनि त्यो एकदम माइनर लिएँ क्या त्यो कुरालाई। तर
भनेपछि मान्छेले दर्शक श्रोताले चाहिँ के बुझ्नुभयो होला भने नो सेक्स प्लिज भनेपछि अति नै धेरै भएर चाहिँ त्यस्तो गरेको हो कि
अब त्यो आफ्नो होला होइन। अनि मलाई चाहिँ त्यो एकदमै त्योले चाहिँ खासै त्यही पनि अवसर पर्दैन, त्यो के हो र त्यो एउटा स्लोगन त हो नि भन्ने हिसाबले मैले त्यो माइनर लिएँ। त्यो कुराले चाहिँ धेरै नै हङ्गामा मचियो होइन। त्यो चाहिँ म अझै पनि बिर्सिँदैन भन्ने क्या त्यो कुरामा एकदम।
भनेको करियरको सबभन्दा ठुलो चर्चा परिचर्चा पाएको फोटोसुट भनौँ न।
त्यो बेलामा चाहिँ कस्तो थियो, मेरो स्ट्रगल पिरियड थियो होइन। अनि त्यो स्ट्रगल पिरियडमा त हरेक कुराहरू त्यो सामना गर्नुपर्ने हुन्छ नि, त्योले पनि मलाई धेरै नै टर्चर चाहिँ भएको हो कि। एक किसिमले चाहिँ म चाहिँ ब्याक हुँ कि भन्ने पनि मलाई त्यो फिल भइसकेको थियो। मैले यसरी टर्चर लिइराखेर मैले काम गर्न सक्दिनँ होला भन्ने पनि भइसकेको थियो। पछि मलाई मेरो फ्यामिलीबाट पनि सपोर्ट भयो भन्नु पऱ्यो, साथीभाइहरूले पनि होइन यसरी अगाडि आइसकेको मान्छे ब्याक हुनु हुँदैन भन्ने कुरा भयो। त्यसपछि फेरि म अगाडि बढेँ र आजसम्म चाहिँ म पछाडि हेर्न चाहिँ परेको छैन भन्नुपर्छ।
त्यही त, तपाईँ असाध्यै राम्रो अभिनय गर्ने अभिनेत्रीमा पर्नुहुन्छ होइन। तपाईँले पल पलमा पनि अलिकति दृश्यहरू हटै थियो क्या होइन। म चाहिँ त्यतिखेर स्कुल पढ्थेँ, ट्रेलर हेर्थेँ, फिल्म त मैले हेर्न पाएन, तर पनि त्यति बेला अब यस्तो पनि फिल्म रहेछ, त्यो पनि रुपा राणा भनेपछि चाहिँ अलिकति वरिष्ठ अभिनेत्री, अनि तर उहाँले पनि यस्तो गर्नुभएछ भने जस्तो मलाई पनि लागेको थियो कि त्यो चाहिँ के थियो
हट हट नायिका। एक्चुली त्यो चाहिँ मुभीमा थिएन होइन, त्यो चाहिँ अब डाइरेक्टरको एउटा चाहिँ के भन्छ एउटा चलाखीपन भन्नु पर्ला होइन। त्यसमा मुभीमा त कस्तो थियो भने अब रोल चाहिँ कस्तो भने अब एउटा नायकले आमालाई पनि छोरीलाई पनि एउटा लभ गर्ने त्यो थियो। तर त्यो जुन चाहिँ तपाईँको पोस्टरमा जुन देखाइएको छ नि त्यो पोस्टर खालि एज अ पोस्टरको लागि मात्र बनाइएको थियो कि सुट मात्रै गरे हो, मुभीमा त्यो केही पनि छैन। त्यसले गर्दाखेरि त्यो फोटोसुटले गर्दाखेरि दर्शकहरू हलसम्म गए, तर त्यो नदेख्दाखेरि गाली पनि गरे कि त्यो चाहिँ भएको छ।
होइन?
त्यो पनि भएको छ।
त्यही त पोस्टर र प्रोमोमा चाहिँ राख्ने, फिल्ममा चाहिँ नराख्ने होइन?
राख्ने फिल्ममा छैन भने चाहिँ हलबाट बाहिर निस्किँदाखेरि गाली गरेर निस्केको चाहिँ त्यो पनि मैले सुनेको छु कि।
भनेपछि त दर्शकहरू पनि अलिकति गरम गरम फिल्म नै हेर्न चाहँदो रहेछन् होइन?
अवश्यले चाहिहाल्छ नि होइन। अब हरेक किसिमको दर्शकहरू हुन्छ, एउटा फ्यामिली लिएर जाने दर्शक हुन्छ भनेदेखि कोही चाहिँ त हट मुभीहरू हेर्ने हुन्छन् भने अब दर्शकहरूको विभिन्न किसिमको चोइस छ। अब अहिलेको हेर्दाखेरि फिल्म पनि त्यसरी नै बनिराखेको छ। दर्शकलाई जस्तो किसिमको मुभीहरू उनीहरूले हेर्न चाहन्छन् त्यस्तो किसिमको हलमा अहिले लागिरहेछ। त्यो बेलामा फ्यामिली र एक्सन बढी थियो भन्नुपर्छ, मुभी बन्थ्यो भनौँ न होइन। पहिलाको दाँजोमा अहिले चाहिँ त धेरै नै अब एडभान्स पनि भएको छ। दर्शकहरूले थाहा पाइसक्छन् कि यो मुभी कस्तो हो भन्ने, राम्रो हो या नराम्रो, अथवा हलसम्म गएर फिल्म हेर्नुहुन्छ कि भन्नु भने हामीभन्दा बढी हाम्रो दर्शकहरू नै चलाक भइसक्नु भयो अहिले।
त्यही त, अब अलिकति जस्तो तपाईँले भन्नुभयो नि हटको प्रोमो र पोस्टरमा चाहिँ राखियो तर फिल्ममा चाहिँ थिएन, तर पनि गाली गरे होइन?
गाली गरेर
अनि फेरि अहिले पछिल्लो समय चाहिँ अलिकति त्यस्तै अलिकति गरम सिन राख्यो भने पनि कस्तो छाडा फिल्म भनेर गाली गर्ने प्रचलन हुन्छ होइन? यो चाहिँ हुँदा पनि गाली गर्ने, नहुँदा पनि गाली गर्ने चाहिँ के होला?
त्यो म पनि बुझ्न सक्दिनँ त्यो चाहिँ किन हो भन्ने कुरा होइन। मैले तपाईँलाई भनेँ नि दर्शकहरूको चोइस भनेको विभिन्न किसिमको छ। एउटा वर्ग होलान् त्यस्तो किसिमको मुभी हेर्नलाई रुचाउँछन् भने, एउटा वर्ग होला फ्यामिली हेर्न, फ्यामिली ड्रामा टाइपको, एउटा वर्ग एक्सन हेर्ने होला सायद। त्यो हिसाबले पनि अब अहिले त कस्तो भयो भनेदेखि तपाईँको त्यस्तो किसिमको सिन छ भने सिनमा जोइन भएको सिन नै हो भनेदेखि चाहिँ हो भन्ने कुरा भयो। सिनभन्दा बाहिरकोलाई जोडेर उनीहरूले जबरजस्ती हाल्न खोज्छ भने त्यो त त्यसै पनि देखिन्छ। भन्यो भने अहिलेको दर्शक हामीले झुक्क्याएर झुक्किँदैनन् अहिलेको दर्शकहरू होइन, हामीभन्दा धेरै नै अगाडि हुनुहुन्छ। त्यस कारणले हामीले दर्शकको चोइस, दर्शकको रुचि अनुसारले हामीले चाहिँ मुभीमा खेल्नु पनि पर्छ र बनाउनु पर्छ जस्तो मलाई लाग्छ है।
मजाको टिभीमा छौँ, पहिलोपटक मलाई लाग्छ तपाईँ हाम्रो मजाको टिभीमा पाहुना बन्नु भएको छ होइन? मलाई लाग्छ दर्शकहरूले एकदमै मजा लिइरहनु भएको छ हाम्रो कुरा हेरेर। अब एकदमै लामो समय भइसक्यो फिल्म क्षेत्रमा, तर पनि तपाईँ फिट फाइन हुनुहुन्छ होइन? यो चाहिँ कसरी सम्भव छ?
म छोटोमा भन्दाखेरि आज हामी एउटा कलाकार भइसकेपछि मलाई जहाँसम्म लाग्छ हामी आफूले सक्दो आफूले फिट एन्ड फाइन चाहिँ हुनुपर्छ मलाई लाग्छ होइन। किनभने हामी कहीँ न कहीँ दर्शकको आँखामा भइराखेको हुन्छौँ। अनि भन्दाखेरि फलानु कलाकार यस्तो भनेर भन्दाखेरि हामीले पनि आफूले आफ्नो मेन्टेन चाहिँ छोड्नुहुन्न, मलाई चाहिँ त्यो लाग्छ है। आफूले सक्दो चाहिँ आफूले चाहिँ भएसम्म चाहिँ समय चाहिँ दिनुपर्छ आफूलाई पनि भन्ने चाहिँ मलाई लाग्छ।
आफूलाई के के गर्न चाहिँ समय दिनुहुन्छ? अलिकति टिप्स पनि बाँडौँ न होइन?
म खासै मेरो त्यस्तो भयङ्कर टिप्स चाहिँ छैन होइन। त्यही हो, बिहान चाहिँ मेरो वाक नै हुन्छ। मेरो मर्निङ वाक गरेर मेरो एक्सर्साइज गर्दाखेरि 1 घन्टा 1.5 घन्टाको मेरो त्यो रेगुलर एक्सर्साइज हो। त्यसपछि आएर चाहिँ म एकछिन म एकदम ध्यानमा बस्छु। त्यो चाहिँ एकदम एउटा पोजिटिभ थिङ्किङ चाहिँ हुनुपर्छ मलाई त्यो लाग्छ। सायद त्यो पोजिटिभ थिङ्किङ पनि भएर होला मलाई चाहिँ त्यो ईर्ष्या, अरूसँगको ईर्ष्या, लोभ, लालच भन्ने कुरा त्यो मेरो मोह भन्ने कुरा मबाट हुँदैन। सायद त्योले पनि मेरो फेसमा त्यो पनि आउने होला, त्यो पनि हो
जो जसले ईर्ष्या गर्नुहुन्छ आजैबाट त्यागौँ है राम्री हुनलाई।
होइन। अनि पोजिटिभ थिङ्किङ हुनुपर्छ, हरेक कुरा सकारात्मक लिनुपर्छ मलाई त्यो लाग्छ। किनभने कुनै पनि कुराहरू हामीले सोच्नुभन्दा अगाडि पहिल्यै नेगेटिभ हामीले सोच्नु हुँदैन मलाई त्यो लाग्छ। त्यो भएर पनि हो।
अर्को कुरा आहार, सन्तुलित आहार खानुपर्छ होला।
सन्तुलित आहार, चिल्लोहरू कम खानुपर्छ होइन, पानी बेसी खानु पर्यो, त्यही हो।
भनेपछि अब घर परिवार चाहिँ कतिको मजाले चलिरहेछ?
एकदमै एकदमै खुसी छु, ह्याप्पी छु, रमाइलो छ।
के छ घर परिवारमा संयुक्त हो कि एकल हो तपाईँहरूको?
हामी अहिले जोइन्टमै छौँ भन्नुपर्छ। जोइन्ट छ, मेरो फ्यामिलीहरू हुनुहुन्छ होइन, मम्मी हुनुहुन्छ, भाइहरू बहिनीहरू छ, फ्यामिलीमै बसेको छु।
सन्तान सुख छ कि छैन?
मलाई त छ एकदम, म त्यही भने म ह्याप्पी छु, मेरो लाइफ ह्याप्पी छ।
तर तपाईँलाई त्यो सिन्दुर पोतेमा त्यति विश्वास छैन हो?
मलाई खासै छैन भन्नुपर्छ, किनभने आफू खुसी हुनुपर्छ होइन, सिन्दुर पोते लाएर मात्रै देखावटी भएर मात्रै हुनु हुँदैन, मनमा माया हुनुपर्छ।
मनमा माया हुनु पर्यो, माया बोकेर हिँड्नु भएको छ,
माया बोकेर हिँडेछ म त एकदमै। माया भनेपछि म माया भनेर एउटालाई मात्रै माया होइन, दर्शकको माया, फ्यामिलीको माया, सबैको माया बोकेर हिँडेछु एकदमै।
सबैको छ है। Thank you so much मजाको टिममा यसरी खुलेर पहिलोपटक मजाले कुराकानी गरिदिनु भयो। तपाईँको फिल्म किङ होइन अभिनय गर्नुभएको पुसको अन्तिम सातादेखि प्रदर्शनमा आउँदैछ। किङमा चाहिँ के छ विशेष, के छ?
किङमा विशेष मेरो भूमिका एउटा मात्रै भन्नुपर्दा पनि एउटा चाहिँ एउटा फ्यामिली, ह्याप्पी फ्यामिली, एउटा रिच फ्यामिली र एउटा सुखी परिवार र एउटा राम्रो हाउसवाइफ, त्यही हो एउटा चाहिँ। त्यसमा समग्रमा प्याकेजमा फिल्म उत्कृष्ट एकदमै राम्रो बनेको फिल्म छ। र
सबैले यसै भन्छन्।
होइन, सबैले त भन्छन् नै, मेकिङको हिसाबले पनि राम्रो बनेको छ मलाई लाग्छ। र दर्शकहरूले पनि किनभने अहिले फिल्महरू राम्रो एकभन्दा एक फिल्म राम्रो बन्दै पनि गइरहेको छ र यो हाम्रो खुसीको लागि पनि हो। दर्शकहरू आइदिनु भएको छ हलसम्म, किन बिचमा तपाईँलाई पनि थाहा छ हलसम्म जान नसक्ने दर्शकहरू हुनुहुन्थ्यो, अहिले हलसम्म आएर फिल्म राम्रो फिल्महरू नेपाली फिल्म बनेको छ भन्छ, त्यो हामीलाई गर्व लाग्छ। अनि कतिपय हामी हिन्दी फिल्मसँग हाम्रो फिल्म दाँजिँदाखेरि हाम्रो फिल्महरू नेपाली फिल्म उत्कृष्ट भएको छ होइन, त्यसले गर्दाखेरि हामीलाई गर्व लाग्छ। र दर्शकहरूलाई पनि भन्न चाहन्छु कि अब हाम्रो मुभीहरू राम्रोदेखि राम्रो आएको छ, हेरिदिनुहोस् हलमा आएर होइन। यो फिल्म पनि किङ फिल्म पनि त्यतिकै राम्रो छ, 2 घन्टा बितेको थाहा हुँदैन।
त्यही त, त्यसो तपाईँले भने जस्तो प्राविधिक रूपमा चाहिँ फिल्म उत्कृष्ट बनेको छ भनेर यसको सार्वजनिक ट्रेलर र अनि गीतले पनि देखाउँछ होइन।
एकदम एकदम देखाउँछ।
अब दर्शकहरू यदि प्रतीक्षामा हुनुहुन्छ भने पुसको अन्तिम सातादेखि हरेक हलमा लाग्छ, हेर्न सक्नुहुन्छ। Thank you so much, तपाईँको समय एकदम मजाको रहोस्, तपाईँको फिल्म सफलताको शुभकामना। अर्को भेटमा फेरि अर्को विषयमा मजाको कुराकानी गर्नेछ।
Okay, thank you so much. तपाईँको सबै समग्र सबै टिमलाई धन्यवाद दिन चाहन्छु र शुभकामना तपाईँको मजाको अनलाइन चाहिँ टिभी र एकदमै नम्बर 1 हुन सकोस्, मेरो शुभकामना छ तपाईँलाई।
टिभी तपाईँहरूकै शुभेच्छाले गर्दाखेरि अहिले मजाको टिभीलाई दर्शकहरूले यति धेरै मन पराउनु भएको छ कि बाटोमा हिँड्दा पनि मजाको दाई भाइ भनेर बोलाउनुहुन्छ।
एकदमै कस्तो राम्रो रह्यो तपाईँको त्यो एउटा नामै युनिक छ क्या, त्यसले गर्दाखेरि मजाको भन्दाखेरि चाहिँ पनि आफूलाई पनि आनन्द आउँछ कि, मलाई पनि आनन्द आउँछ।
Thank you so much,
र शुभकामना तपाईँहरूको सबै टिमलाई र नम्बर 1 हुन पुगोस्, शिखरमा पुग्न सफल होस्, मेरो शुभकामना।
thank you so much.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।